हिजो अभावमा, हिजो गरिबीमा, हिजो रोगमा र हिजो अरूको थिचोमिचोमा बाँचेको चीन चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा आजाद मात्रै भएन, स्वतन्त्र मात्रै भएन, त्यसले प्रगति गर्यो र आफ्नो झन्डै 1 अरब 38 करोड जनसङ्ख्यालाई आज सम्पन्न बनाउँदै लगेको छ। र अब उनीहरू करिब 1.7 को गरिबीको गरिब मान्छेहरू मात्रै लिएर बसिरहेका छन्। तर हाम्रो देशमा झन्डै 18% भन्दा बढी जनसङ्ख्या गरिबीको रेखामुनि छ। सबभन्दा पहिलो चुनौती के हो? यो गरिबी अन्त्य गर्नुपर्दछ र त्यो अरू कसैद्वारा हुन सक्दैन। त्यो न्यायपूर्ण सोचाइ, दृष्टिकोण र दिगो र समतामूलक विकास गर्ने राजनैतिक इच्छा शक्ति भएको पार्टीको नेतृत्वमा हुन्छ। हाम्रो पार्टी त्यही पार्टी हो, नेकपा त्यही पार्टी हो। त्यसो भएको हुनाले हामीले सधैँ सधैँ समाजको तल्लो वर्ग, समाजमा दुःख पाएको वर्ग, अप्ठ्यारोमा परेको वर्ग, त्यसलाई उत्थान गर्दै अरू सरह बनाउने कोसिस गरिरहेका छौँ। र अहिले इतिहासले, समयले हामीलाई यो देशकै नेतृत्व गर्ने जिम्मेवारी दिएको छ। तपाईहरूले यो सफलता प्राप्त गर्नुभएको छ। यो कुनै नेताको सफलता होइन, यो सबै कार्यकर्ताहरूको मेहनतको परिणाम हो र उनको पसिनाको मूल्यको प्रतिफल हो, उनको बुद्धि र विवेकको योगदान हो। त्यसैले यो समयलाई हामीले देश निर्माणमा र हाम्रा उद्देश्य र लक्ष्यहरू अब हामीले प्राप्त गर्नका निम्ति लाग्नुपर्दछ। यसमा कोही अल्मलिनु पर्दैन। तपाईहरूलाई शङ्का हुन्छ, बेला बेला स्याल हुइया मचाउँछन् विपक्षीहरूले। राजनीतिमा यस्तो भइरहन्छ, ती चिजहरू रहिरहन्छ, विरोध र आलोचना भइरहन्छ। सही आलोचनालाई हामी ग्रहण गर्छौँ, जनताका माग हामी सम्बोधन गर्दै जान्छौँ, हामी जनतासितै एकाकार भएर जान्छौँ। आज देशको प्रधानमन्त्री कुनै महाराजको छोरो भएको छैन, हिजोको हली खेताला किसान नै भएको हो। कुनै महलबाट फुत्त नेता बनेर निस्केको होइन, लामो जेल जीवन स्वतन्त्रताको निम्ति लडेको मान्छे हो। र उसित सपना छ सुन्दर नेपाल बनाउने, सुखी नेपाल बनाउने, स्वाधीन नेपाल बनाउने, आत्मनिर्भर नेपाल बनाउने। त्यो अभियानको कामको प्रारम्भ भएको छ। तपाईहरूलाई म स्मरण गराउन चाहन्छु, हामी सबै ठाउँमा काम गरिरहेका छौँ, तर हाम्रा इच्छाहरू यति धेरै छन्। हामी बाटोमा जान्छौँ, यही बाटो भत्केर जात्रा भएको छ। यो बाटो भित्री बाटो तीन धारादेखि यो सम्मको सबै बाटो भत्केर ध्वस्त भएको छ, बनाउनु पर्ने छ। तपाईहरूलाई चिन्ता छ, पार्टीको नेतृत्वको नगरपालिका छ, नेकपाको नेतृत्व छ, यो बन्छ कि बन्दैन? म विश्वस्त बनाउन चाहन्छु, यो पिच हुन्छ, यो बाटो पिच हुन्छ। हाम्रो नगरपालिकाले त्यो काम गर्छ, ढाँटढुँट छलछाम छैन, तर हामीसित केही सीमाहरू छन्, बजेटका सीमाहरू छन्। हामी सबै चिज एकैचोटि गर्न सक्दैनौँ। तपाईहरूलाई म भन्न चाहन्छु, यही ठाउँमा चुनाव अगाडि आउँदा कस्तो थियो, जहाँ आज हामी शुभकामना आदान प्रदान गरिरहेका छौँ, खुसी साटिरहेका छौँ। के यहाँ यो थियो? पानी पर्यो भने हामी भाग्थ्यौँ, लुक्थ्यौँ, यताउति घरतिर ओत लाग्न जानु पर्थ्यो। घाम बेसरी चर्क्यो भने पनि तालुमा हात राखेर हामी सभामा सहभागी हुन्थ्यौँ। तर आज यति त भयो, यति त भयो, अब यहाँ अरू पनि हुन्छ, क्रमशः हुँदै जान्छ। अहिले हामीले के गर्दैछौँ भने जसलाई जे सोच्यो त्यही कुरा होइन, त्यहाँ के गर्नुपर्छ त्यो काम हामी गर्दैछौँ। चण्डेश्वरीमा गएर नि हेर्न सक्नुहुन्छ, हिजो फोहोरको डङ्गुर बनाएको ठाउँमा आज के बनिरहेको छ, के बनिरहेको छ आज चण्डेश्वरीको मन्दिरमा। केही समयपछि तपाईँहरूले, हामीले पानीको कुरा गरेका थियौँ, त्यो पानी जुन दिन घर घरमा झर्छ त्यसपछि तपाईँहरूलाई विश्वास हुन्छ हो रहेछ भनेर। त्यति मात्रै होइन, हामी अरू फुटपाथहरू पनि बनाउँछौँ। हामी सार्वजनिक जग्गाहरू जहाँ जहाँ छन् सहरभित्र त्यसको संरक्षण गर्छौँ र उद्यानहरू पनि बनाउँदै जान्छौँ, क्रमशः हामी गर्छौँ। तर धेरै साथीहरूलाई यस्तो लाग्छ बाटो मात्रै विकास हो, बाटो मात्रै विकास हो, बाटो मात्रै विकास होइन।
बाटो मात्रै भयो भने खानेपानी भएन भने, खानेपानी मात्रै भयो भने स्वास्थ्य चौकीहरू भएनन् भने, स्वास्थ्य चौकीहरू मात्रै भए तर विद्यालयहरू भएनन् भने, विद्यालयहरू मात्रै भए तर उद्योग कल कारखाना भएन भने, उद्योग कल कारखाना मात्रै भए कृषिमा आधुनिकीकरण गरिएन भने विकास पूर्ण हुन्छ त? विकास पूर्ण हुँदैन। त्यसैले हामीले बाटो पनि बनाउने, पुल पनि बनाउने, उद्यान पनि बनाउने, खेलकुद मैदान पनि बनाउने, सबै थोकमा हामीले हात हालेका छौँ। ती सबै कुराको रिजल्ट आउन त समय लाग्छ नि, लाग्दैन? अरूले 22 वर्ष चलाउँदा रिजल्ट नदिने, हामीलाई एक वर्षमा ख्याउ ख्याउ गर्ने। कति भयो सरकार बन्यो भन्नुहोस्? अनि के भत्ता दिएन भन्छ। अनि उनले सुरु गरेका थिए, एक साल हामीले अलिकति नदिउन त अलि बढ्दै विकासका कुरामा गरौँ के हुँदो रहेछ भनेर हेरेको, यो साल त आइहाल्यो। र हामीले भनेको के थियो चुनावमा? 5 वर्षमा 5000 भनेको थियो। 5 वर्षमा 5000 नपुगेन तपाईँहरूले प्रश्न उठाउन मिल्छ, खोइ त पार्टीले के गर्यो भनेर। 5 वर्षमा 5000 ज्येष्ठ नागरिक भत्ता दिएपछि, वृद्ध भत्ता दिएपछि कुरा त सकियो, त्यो माग पुरा भयो। त्यसै गरी हामीले के भनेका थियौँ यहाँ बनेपामा हामी करिडोर बनाउँछौँ नालादेखि पनौतीसम्म भने हो कि होइन? तपाईँहरू अहिले जानुभयो भने पनौतीपट्टि करिब ढलमालेदेखि अलि तलदेखि एकापट्टि पर्खाल लाग्दै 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 आएको छ। एकैचोटि त त्यो पुरा हुँदैन, त्यो पर्खाल लाग्दै आउँछ, यताबाट पर्खाल लाग्दै जान्छ। र अहिले नालादेखि यो पुल बजारसम्मको परियोजना प्रस्ताव तयार भएको छ, जहाँ 44 करोड पैसा निस्केको छ र छिट्टै यसमा काम सुरु हुन्छ। जब त्यो करिडोर बन्छ, यो पुण्यमाता खोलामा दुवैतिर 15-15 मिटर जमिन छुट्याएर 3-4 मिटरको यस्तै पेटी बनाएर बीचबीचमा फलफुलका वृक्षहरू रोपेर, काहीँ काहीँ अरू फुलका बिरुवाहरू रोपेर, फुल भन्नाले अलि रुख खालको फुल, हरियाली पनि हुने, फलफुल पनि पाइने। हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ फलफुल लगाउँ, बाटोको वरिपरि धुलो उडाउने होइन, फलफुलको बिरुवा लगाउँ, त्यसबाट फल फल्छ, मान्छेले खान पाउँछ। पाएन भने धरतीमा अरू पनि चिजहरू छन् जसले त्यो खानेछन् र बाँच्नेछन्। अब हामी अन्ताड किन किनिराख्नु पर्यो, हाम्रोमा जे हुन्छ त्यही गर्ने। यो दुईतिर त्यस्तो बनेर जाँदा यो पुण्यमाता खोलालाई पाता फर्काइदिएपछि के हुन्छ, यहाँ बर्खामा हैरान हुन्छ नि डुबेर, त्यो डुबान खत्तम, त्यो डुबान त खत्तम हुन्छ। दुईतिर भव्य सहर बस्छ, एकदम हरियो भएको, फलफुल फल्ने, सफाचट बनेको। घर हामीले बनाउनु पर्दैन, हाम्रो काम खोलो छेक्ने, जसको जग्गा छ घर उनले बनाउँछ, हामीले त घर बनाइदिनु पर्दैन। अब त्यो बाटो खोल्दाखेरि चाहिँ 1 इन्ची पऱ्यो भने म दिँदै दिन्न भनेर चाहिँ नोल लिएर उभिन थाल्नुभयो भने त विकास कसरी हुन्छ? हुन्छ। यही बनाउँदा पनि मलाई मेयर साहबले भन्नुभएको थियो विरोध भयो, कुमारजीले भन्नुभयो विरोध भयो, विरोध भए भइरहेको छ, हाम्रो काम गरिराखौँ। जुन दिन बन्या देख्छन् राम्रो भयो भने चाहिँ ए राम्रै गरेछन् भन्नुहुन्छ। अहिले यहाँ काङ्ग्रेसका साथीहरू आएर पनि त बिहान कन्या पूजा गर्दा अस्ति कहाँ गरे त, कहाँ गरे? यहीँ गरे होला नि, यहाँ भए पानी परे पनि जोगिन्थे कन्याहरू, यहीँ गरे होला। घरमा अलिक ठुलै भोज गर्नु पर्यो भने नि कहाँ गर्ने त, घरै भयो। सांस्कृतिक कार्यक्रम देखाउनु पर्यो भने कहाँ गर्ने त, यहीँ देखाए भयो। अब हामी ज्ञान हस्तान्तरण केन्द्र पनि यहीँतिर बनाउँछौँ। त्यो भनेको हाम्रो पुरानो पुस्ता समाजमा ज्ञान हस्तान्तरण हुनुपर्छ। बाउबाजेले जे सिकेका छन्, जे जानेका छन् त्यो पुस्तामा हस्तान्तरण हुनुपर्छ। जस्तो पहिला पहिला अस्पताल थिएन, वैद्यहरू हुन्थे नि त, त वैद्यले बुटीको ज्ञान आफ्नो सन्तानलाई सिकाएर जान्थे र बाँकी मान्छेलाई उपचार गर्थे, गर्दैन थिए। अहिले मलाई थाहा छैन नेवार कम्युनिटीको के के हुन्छ धेरै, तर गाउँघरतिर मैले के देख्छु, माछा मार्ने एउटा फुर्लुङ भन्ने हुन्छ, हेर्नुहोस् यहाँ भिरेर हिँड्ने हुन्छ पछाडिपट्टि, अनि खोलामा माछा टिप्दै गयो, त्यो फुर्लुङमा हाल्दै गयो, बेलुका तरकारी भयो। त्यो फुर्लुङ बनाउनु पर्यो भने हाम्रो नयाँ पुस्तालाई थाहा हुँदैन, अब डोको बनाउनु पर्यो भने थाहा हुँदैन। तर यहाँ मलाई के थाहा छ भने तपाईँहरू खोस्टाको चकटी बनाउनुहुन्छ, छ्वालीको ढक्कीहरू बनाउनुहुन्छ। यो नेवार कम्युनिटीमा पनि देखाएको छु मैले। त्यसले दुईटा काम गर्छ। एक, प्लास्टिकको ढक्की ल्याउनु परेन, प्लास्टिक नचलाएपछि के भयो, प्रकृतिको सुरक्षा हो। अर्को कुरा, प्लास्टिक त हामीले बाहिरबाट किन्नुपर्छ, छ्वाली त हाम्रो खेतबारीमै आउँछ। अनि त्यो बनाउनको निम्ति बाहिर बन्छ, सबै कुरो बाहिरबाट किन्नुपर्छ। अनि चण्डेश्वरी मन्दिरमा जाँदाखेरि प्लास्टिकको ढक्कीमा लगेको फलफुलमा कि छ्वालीको ढक्कीमा बनेको, परालको ढक्कीमा बनेको पनि ग्रहण गर्छु भन्ने हुन्छ नि, त्यो सफा हुनु पर्यो, त्यति होइन, अलि पानीबाट भिज्छ जोगाउनु पर्यो होइन। तहमा एउटा ज्ञान केन्द्र, ज्येष्ठ नागरिक मिलन तथा ज्ञान हस्तान्तरण केन्द्र भनेर हामीले नयाँ कुरा लिएर आएका छौँ। यो चान्चुने कुरा होइन, मान्छेलाई लाग्छ के के भन्छन् भन्छन् यी कम्युनिस्टहरू। समाजको ज्ञान जानिएन भने अर्काको ज्ञान मात्रै किनेर बस्नुपर्छ। यस्तो दिन नआओस् कि भोलि भात के गरी पकाएर खाने भन्यो भने त सधैँ रेस्टुरेन्टमा बच्चाहरूलाई खुवाउन लग्यो भने नि आफै भात पकाएर कहिलेकाहीँ खानु पर्यो, रेस्टुरेन्ट बन्द भएको दिन मान्छे त भोकै पर्छ नि, कुरा यस्तै हो। त्यसैले भात पकाउन सिकाउनुपर्छ, नुहाउन सिकाउनुपर्छ। नुहाउन सिकाउनु जस्तै हो, भात पकाउन सिकाउनु जस्तै हो ज्ञान हस्तान्तरण। अघिल्लो पुस्ताको ज्ञान लिएर आउनुपर्छ। यहाँ बाँसुरी बजाएर बेलुका बेलुका माघतिर मैले भजन मण्डलीहरूमा देखाएको छु। अहिले नयाँहरूलाई त्यो गाह्रो छ, बजाउनै आउँदैन। त्यसैले यस्ता काम पनि गर्छौँ, यो पनि विकास हो। यो कुरा कसैले सोचेको थियो? थिएन। त्यस हिसाबले हामीले के सोच्नुपर्छ भने अनेकौँ विकासका कोडहरू छन्, जङ्गलको रक्षा गर्ने कुरा पनि छ। चण्डेश्वरीमा पनि हामी सिँढी बनाइरहेका होला, अब हामी बनाउँदैछौँ। चण्डेश्वरीमा बिहान मर्निङ वाक जाने सिँढी हामी बनाउन सुरु गर्छौँ। प्रत्येकले एउटा सिँढी आफै बनाउनु पर्छ बनेपावासीले, यो त गर्नु पर्यो यहाँ। त्यसपछि त्यो ठाउँमा जाँदा के हुन्छ, अनि ठाउँ ठाउँमा चियाको ठाउँ हुन्छ। फोहोर मैला व्यवस्थापनको समस्या हामीले झेलिरहेकै छौँ, तर कुनै पनि हालतमा हामी यसलाई समाधान गर्छौँ। बोल्ने मात्रै होइन, गर्छौँ, गर्दैछौँ। मेसिन सेसिन किन्ने कुरा भएको छ। अब ठाउँ चाहिँ के अरे, यहाँ राख्न पनि नदिने, त्यहाँ राख्न पनि नदिने, अनि मेयरको घर छता लगाएर राख्ने त फोहोर हुँदैन। अलिअलि त हुन्छ नि, घरमै पनि निस्किन्छ। फोहोर उत्पादन गर्ने हामी हौँ भने व्यवस्थापन हामीले गर्नु पर्यो। कुइनी नकुइनी दुईटा डोका राख्नु पर्यो। अनि दिएपछि लगेर कुइनीबाट मल आउँछ, करेसाबारीमा काम लाग्छ। हेर्नुहोस्, मान्छे अर्ग्यानिकतर्फ लागिसक्यो। जङ्क फुड खाँदा खाँदा बच्चाहरूको ब्रोइलर कुखुरा जस्ता भए बच्चाहरू, चट्ट पाउँछ पसलमा गयो किन्यो। तर अब मान्छे आफ्नै करेसाबारीको वा छतमा पनि तरकारी खेती हुन थाल्यो। के नराम्रो हुन्छ, सबै चिज हुन्छ। त्यसैले हामी दीर्घकालीन विकासका रणनीतिक योजनाहरू कामहरू गरिरहेका छौँ। तपाईँहरूलाई लागिरहेको छ के भयो र काभ्रेमा भनेर हेर्दै जानुहोस् न। यो भए जस्तै, चण्डेश्वरी भए जस्तै, अब केही समयपछि यता त्यो पुण्यमाता खोलाको दुईतिर पर्खाल लाउन थालेपछि, त्यहाँ माटो पुर्न थालेपछि, बाटो छुट्याएपछि, बाटो थिच्न थालेपछि, बाटोमा ग्राभलिङ गर्न थालेपछि, बाटो पिच गरेपछि, ढल बिछ्याएपछि, वृक्षारोपण गरेपछि, छेउछाउमा मान्छेले घर बनाउँदै गएपछि पुरानो बनेपाभन्दा नयाँ अर्को बनेपा बन्छ। त्यसरी हुन्छ। संसारका ठुला सहरहरू पनि यसै गरी बन्ने हो। त्यस हिसाबले सोच्नु पर्यो। यहाँ छ, मैले यति मात्रै उल्लेख गरेँ कि काभ्रे जिल्लामा हामीले धेरै काम गरेका छौँ। काभ्रेमा मात्रै होइन, धेरै ठाउँमा गरेका छौँ। अहिले तुइन छन्, तुइन हटाउन पनि कम्युनिस्ट पार्टी चाहियो। अरूले सम्झिँदा नि सम्झेनन्, सम्झेर तुइन हटाउन पनि जम्मा जम्मीमा त्यही कम्युनिस्ट पार्टी चाहियो। बच्चाहरू लिएर त्यो कहिलेकाहीँ फोटो आउँछ नि, तुन्द्रुङ्ग झुन्डिया छ, खसो कि खोलामा चुप्लुक्क, बाबुआमा उताबाट पारीबाट तर तर भन्ने आउँछ, खुत्रुक्क हात खुस्क्यो कि आफ्नो सन्तान खोलामा। घाँस दाउरा गर्न गएको महिलाहरू पनि कति खोलामा, अरू मेलापात गएका पुरुषहरू पनि खोलामा। त्यसको ठाउँमा झोलङ्गे पुल राख्न त कम्युनिस्ट पार्टी चाहियो, बाँकीका निम्ति के चाहिन्छ? त्यसैले अहिले अलिकति विपक्षीले हल्ला गरे हिसाबले यो पनि भएन कि त्यो पनि भएन। मेरो प्रश्न छ, चल्दैन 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 भन्थे, अस्ति त नारायणी नदीमा सानो क्रुज त चल्यो नि पानी जहाज, अब 300 जना बोक्ने चल्छ। समुद्र नभएको ठाउँ कहाँ 3000 बोक्ने 20,000 बोक्ने चल्छ त चल्दैन। 300 मान्छे बोकेर हिँड्यो भने पनि राम्रै हो, त्यस हिसाबले हुन्छ। अस्ति भर्खर हामीले पाँचखालमा पनि खानेपानीको सम्झौता गऱ्यौँ, 2 अर्ब 22 करोडको। पाँचखाल पनि हामी सिँगै देश बनाउँदैछौँ भनेपछि सबैतिर भएका काम हेर्नुहोस् र मान्छेलाई जे चाहिन्छ प्रकृतिको रक्षासहित त्यस हिसाबले हामी विकास निर्माणमा जाने हो साथीहरू। अरू बेलुका बजारमा हिँड्यो भनेदेखि उताबाट नि घुक्छ उताबाट नि घुक्छ, तर हिँड्ने मान्छे अल्मलिनु हुँदैन, आफ्नो बाटो हिँडिराख्नुपर्छ। नत्र हरेक ठाउँमा एउटाले चाहिँ यताबाट करायो भने त्यतै ढुङ्गो टिपेर हानो, उताबाट करायो उतै ढुङ्गो टिपेर हानो भने गन्तव्यमा पुगिँदैन। हामीले गन्तव्य तय गरेको समाजवाद हो, प्रगति हो, विकास हो, न्यायपूर्ण समाज हो, त्यो हामी बनाउँछौँ। हेर्दै जानुहोस्, क्रमशः देख्दै जानुहुनेछ, एकपछि अर्को। पहिला पहिला हामीलाई यति भन्थे, त्यो चार्दो बाटोको घर कसले भत्काउँदो रहेछ, कुन बहादुर आउँदो रहेछ। एउटा घर थियो ठिङ्ग, एउटा घर चार्दो बाटोमा सिँगै बनेपाको सभ्यतालाई जिस्क्याएर बसेको थियो, थिएन? बाटो विस्तार गर्न नि नहुने, त्यहाँनिर एउटा फुलको बिरुवा रोप्न नि नहुने, केही गर्न पनि नहुने। अनि बहादुर निस्केछ त कम्युनिस्ट पार्टी भत्काइदियो। अब भत्काइदियो। साँगामा त्यस्तै थियो, साथीहरूले विरोध पनि गर्नुभयो। अलिअलि अन्त ठाउँ छैन, त्यही ठाउँ नफराकिलो बनाइकन त बनाउन सकिँदैन त। अब बनेपा धुलीखेलको काम सुरु हुँदैछ 7 अर्ब रुपियाँको। एक वर्षमा बन्दैन, 3 वर्ष के हुन्छ फेरि धुलो उडेर बसी खप्नुहुन्न। अनि भन्नुहुन्छ, अरूले भन्न थाल्छन् यो कम्युनिस्टकालाई जिताएको होला, माननीय चन्द्र लामालाई स्वागत छ, प्रदेश सभा सदस्य। अनि यो कम्युनिस्ट पार्टीलाई जिताएको हेर हेर साँगादेखि बनेपासम्म धुलै धुलो, उता खन्या छ उता खन्या छ भन्छन्। नखनिकन त पहिला बन्दै बन्दै धुलो 2-3 वर्ष उठ्छ, त्यसपछि आनन्द हुन्छ। यो पहिला अलिकति निर्माणै नगरिकन पहिल्यै चपचिल्लो सडकमा त हुनु पर्यो नि, पहिल्यै भएको भए भइहाल्थ्यो, थिएन। त्यस हिसाबले मैले यो कुरा गरेँ। जहाँसम्म पार्टीको कुरा छ, मैले तपाईँहरूलाई यति बताएँ कि हाम्रो जिल्लामा के हुँदैछ। हामी डाँडापारी मात्रै 1 अर्ब 52 करोडको विद्युतीकरण गरिरहेका छौँ। अनि बनेपा बस्नेलाई मात्रै विद्युत चाहिने, आफ्ना छोराछोरी मात्रै उज्यालोमा पढ्नुपर्ने, त्यहाँ चाहिँ टुकी बालेरै बस्नुपर्ने। अब त मट्टीतेल पाउन पनि गाह्रो छ, त्यहाँ चाहिँदैन, गर्दैछ। अब कोशी नदी तर्नु छ, त्यहाँ पुल चाहियो नि, त्यो पनि गर्नु पर्यो। यहाँ खानेपानीको अर्को हामी वैकल्पिक ठाउँहरू ट्याङ्कीहरू पनि रहेका छन्, नयाँ परियोजनाहरू पनि रहेका छन्। यस्तो काम देशैभरि भइरहेको छ। मैले यति मात्रै भन्छु, देशैभरि। हिजो मात्रै हामीले के भनेका थियौँ, 33 महिनामा लाग्छ होला भन्दै थिए मान्छेहरू। 4G परियोजना, उच्च गतिको इन्टरनेट सुविधा सहितको परियोजना हो, त्यसको निम्ति 33 महिना लाग्छ भन्थ्यो होला। हामीले हिसाब गर्यौँ, किन लाग्छ 33 महिना, 12 महिनामा लिएर आउँ नि त भनेर भनेको 12 महिनामा गरेको काम थाल्ने त 7 महिनामा हिजो त 59वटा सहरमा झ्याप्पै एकैचोटि 32वटा जिल्लामा हिजै भयो। अब बाँकी कति छ? बाँकी 5-6 महिनामा हामी देशभरि यो काम सक्छौँ। यसले के काम गर्छ? खेतमा बसेर किसानले तरकारीको भाउ हेर्छ, कुन बजारमा लाने हो त्यसले त्यही कुरा सुविधा पाउँछ। मोबाइलबाट अरू के पाउँछ? मोबाइलले भात खान दिन्छ र भन्छन्, बजार थाहा पाउन मद्दत गर्छ, सूचना थाहा पाइन्छ, काम त हुँदैछ। अस्ति हामीले खुला दिशामुक्त राष्ट्र घोषणा गऱ्यौँ। यो एउटा कुरा काहीँ काहीँ बाँकी होला, काहीँ काहीँ मान्छेहरू अलि सचेत नभएका होलान्, तर एउटा कुरा के चाहिँ हो भने हामी विकासतर्फ अगाडि बढ्दैछौँ, सरसफाइतर्फ, सभ्यतातर्फ हाम्रो देशलाई क्रमशः अगाडि बढ्दैछौँ। यही कुरा हो। तराईमा फास्ट ट्र्याक बन्दैछ, मदन भण्डारी हाइवे बन्दैछ, मध्य पहाडी लोकमार्गमा कोशीपारी मात्रै यस साल 92 अर्ब के अरे करोडको काम हुन्छ। कोशीपारीको 17, 18, 20 किलोमिटर एकैचोटि चट बनिसक्छ। पछि जानु होला नि हेर्न। अनेक कनेक्सनको कुरा हामी गरिरहेका छौँ, तर हाम्रो देशको सीमा त सीमित छ। 15 खर्बको बजेट भने के सबै माग हेऱ्यौँ भने 30 खर्ब लाग्ने, त्यति पनि हुन्छ। कहिलेकाहीँ खर्च पनि गर्न सकिँदैन, तर हामी योजनाबद्ध काम गर्छौँ। स्कुलहरू कति बन्यो यही जिल्लामा, यी माथि पनि त आजाद बन्दैछ। अस्ति मात्रै 1 अर्ब 8 करोडको अरू 19वटा स्कुललाई परियोजना आएको छ। अब जगै हालेको छैन, खै बनाएको भन्छन्, 1.5 वर्ष 2 वर्षपछि हेर्न जाने बन्छ। बनिसकेपछि बच्चा चाहिँ पढाउनु पर्यो नि, त्यहाँ भवन मात्रै ठलाएर भूतबङ्गाला बनाएर त भएन, भयो। त्यसैले सरकारले सबै ठाउँमा काम गरिरहेको छ, स्थानीय सरकारले पनि त्यही गरिरहेको छ। 5 वर्षको निम्ति निर्वाचित सरकार स्थानीय वा माथिको 5 वर्षसम्म हेर्नुपर्छ। कैयौँ योजनाहरू हामी सुरु गर्नेछौँ, कैयौँ योजनाहरू सम्पन्न गर्नेछौँ, बाँकी धेरै योजनाहरूको पनि हामी एउटा विश्वासपूर्ण ढङ्गले अगाडि बढाउनेछौँ। त्यसरी हामी काम गर्छौँ। अहिले आत्तिनुपर्ने, गरेन कि क्या हो भन्ठान्नुपर्ने छैन। बेला बेला विपक्षीले हामीलाई सम्झाइदिन्छन्, खुसी लाग्छ, धन्यवाद। हामी कतै अल्मलिन्छौँ कि भनेर सम्झाइदिइराख्नु विपक्षीको राम्रो काम हो। कहिलेकाहीँ सत्तामा पुगेपछि मात लाग्छ, मात लाग्यो भने के हुन्छ? खतरा हुन्छ। त्यसैले प्रतिपक्षी दलले यो गर्नु पर्थ्यो त्यो गरिनस् भन्यो भने धन्यवाद, किनभने झस्याङ्ग भएर बिग्रिन्छ नि। त्यसपछि ठिक ठाउँमा हामी आउला। यही हो लोकतन्त्रको सुन्दरता। त्यसैले विपक्षी दलहरूको लागि पनि केही भन्नु छैन। अहिले जनताले हामीलाई अधिकार दिएका छन्, हामीलाई स्थान दिएका छन्, यो समयको पूर्ण सदुपयोग गरेर जाने हो। त्यसैले बरालिनु पर्दैन, अल्मलिनु पर्दैन, क्रमशः हुँदै जान्छन्। र हाम्रो तिनवटा कुरा हो बनेपाको निम्ति गर्नुपर्ने, तिनवटा कुरा हो। खानेपानीको कुरा, बनेपाको करिडोरको कुरा, फोहोर मैलाको कुरा, त्यसपछि यी सडकहरू बिस्तारै पिच गर्दै जाने कुरा। यहाँ नेकपाको नेता दिननाथ गौतम कमरेड चौरी गाउँपालिका, चौरी देउराली गाउँपालिकाको अध्यक्षज्यू आउनु भएको छ। म उहाँलाई फेरि स्वागत गरेँ। मेरो आज सञ्चालनको पनि कुरा भयो, सञ्चालन पनि गर्नै पर्यो, अलिकति ढिला आउनुभयो। उहाँको तर्फबाट नि तपाईँहरू सबैलाई शुभकामना छ। मैले त्यो पनि भन्नु पर्यो। अब हो नि कमरेड, होइन? अब त्यसैले मैले भनेको सबै ठाउँमा हामी दुर्गम बस्तीमा नि काम गर्दैछौँ, यहाँ पनि काम गर्दैछौँ, कृषिमा नि काम गर्दैछौँ, स्वास्थ्यमा नि काम गर्दैछौँ, पशुमा नि काम गर्दैछौँ, समाजसेवामा नि काम गर्दैछौँ। मान्छेले भन्थे हामीलाई के गर्ने भनेर, सुत्केरी महिला हेलिकप्टरमा ओसारे त तपाईँहरूले देख्न थाल्नु भएको छ नि, हुन नसक्या महिला। नेकपाले गर्यो नि, काङ्ग्रेसले किन नगरे नि पहिला? यो देशमा काङ्ग्रेस थियो अनि हामीलाई भन्ने जहाँ मोटर पुर्याउन सकेनौँ, जहाँ सङ्कटमा परे हेलिकप्टरबाट लिएर आएर उपचार गरेका छौँ, सूचना पाएपछि गरेका छैनौँ। नेकपाले नराम्रो गर। त्यसैले जनताको सुरक्षा दिने, देशको प्रगति गर्ने यही हो। हेर्दै जानुहोस्, दिन दिनै हरेक दिन एउटा काम भइरहेको छ, ती हरेक कामको प्रतिफल पछि देखिन्छ। देश बनाउन समय लाग्छ लाग्छ, तर हामी यो समयको सम्पूर्ण सदुपयोग गर्छौँ। यही कुरा हो भन्नुपर्ने। अब यहाँ ऊ त्यो सेतो पार्टीलाई नै पैसा छ, किन सेतो पार्टी शासन हाम्रो पुस्तालाई इतिहास पढाउन पनि त्यो जोगाउनु पर्छ।